तामाङ राष्ट्रिय मुक्ति मोर्चाका सबै प्रतिनिधि, पर्यवेक्षक र अन्य सबै कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको बागमती प्रदेश स्तरीय यो प्रथम अधिवेशनको पूर्ण र भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र पार्टी केन्द्रको तर्फबाट तपाईहरू सबैलाई क्रान्तिकारी अभिवादन पनि व्यक्त गर्दछु। तामाङ राष्ट्रिय मुक्ति मोर्चाको प्रथम अधिवेशन, राष्ट्रिय अधिवेशन त ऐतिहासिक भएकै थियो, किनभने पछिल्लो चरणमा हामीले मोर्चाहरूको, जातीय क्षेत्रीय मोर्चाहरूलाई फेरि एकचोटि पुनर्जीवित गर्ने, पुनः सक्रिय पार्ने प्रक्रियाको सुरुवात तामाङ राष्ट्रिय मुक्ति मोर्चाबाटै भएको थियो र तामाङ राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशनबाट सुरु भएर अब यो क्रमशः थुप्रै अरू अधिवेशनहरू पनि भए। पश्चिममा थारू राष्ट्रिय मुक्ति मोर्चाको, मगर राष्ट्रिय मुक्ति मोर्चाको, तमु राष्ट्रिय मुक्ति मोर्चाको र अब राई लिम्बूको पनि हुँदैछ। र यस सबैमा सबभन्दा पहिला अगुवा चाहिँ तामाङ राष्ट्रिय मुक्ति मोर्चा नै भयो। त्यसकारण तामाङ मोर्चा अग्रणी मोर्चा भएकोमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। त्यो अधिवेशन पनि बडो उत्साहपूर्ण नै थियो। अलि उत्साहित भएर मैले अलि बढी नै बोलेको पनि थिएँ। आज पनि उत्साहितै छु म र मलाई लाग्छ आज पनि तामाङ राष्ट्रिय मुक्ति मोर्चाको यो बागमती प्रदेश स्तरीय अधिवेशन पनि अविस्मरणीय त भयो। कहिले भित्र कहिले बाहिर गरेको अधिवेशन, पटक पटक भित्र र बाहिर गरेको हुनाले यो मोर्चाको अधिवेशन अविस्मरणीय भयो। कहिल्यै नबिर्सिने अधिवेशन। पहिलो अधिवेशन कस्तो भएको थियो भन्दा पानी आउँछ भित्र, पार्टी बन्द हुन्छ बाहिर, त्यस्तो अधिवेशन भएको हुनाले पनि यो बिर्सिन नसकिने अधिवेशन त भयो। मेरो योभन्दा अगाडि दक्षिण कालीमा नगर सम्मेलनको उद्घाटन गर्नु थियो, त्यहाँ पनि पानी पर्छ भनेर उहाँहरूले पहिले नै हलभित्रको व्यवस्था गर्नुभएको थियो, तर पानी नपर्दासम्म सहरभरि खुब घुमाउनु भयो, त्यहाँ सहर परिक्रमा गराउनु भयो। कमरेडहरू र साथीहरू, हामीले पछिल्लो चरण विगतको समीक्षा अलि गम्भीर ढङ्गले गर्दै पार्टीबाट केही संकल्प र केही निष्कर्षहरू हामीले लियौँ र यो मोर्चाहरूलाई सक्रिय पार्ने सन्दर्भमा पनि हामीले ठोस रूपमा र मूर्त रूपमा कार्यक्रम बनाउने आवश्यकता महसुस पनि गर्यौं। म ती सबै कमरेडहरूलाई पनि यस सन्दर्भमा धन्यवाद दिन चाहन्छु जसले सबै उत्पीडित जातिहरूका राष्ट्रिय मुक्ति मोर्चाहरूलाई फेरि गतिशील बनाउने, फेरि जीवन्त रूपले अगाडि बढाउनको लागि इनिसिएटिभ लिनुभयो। मैले अझ खास गरिकन उत्पीडित जातिहरूको जनजाति महासंघको इन्चार्जमा कमरेड ओन्सरी घरतीलाई जिम्मेवारी दिएपछि उहाँले निकै तताउन बल गर्नुभयो जातीय क्षेत्रीय मोर्चालाई र अन्य कमरेडहरूले पनि। म उहाँ र अन्य कमरेडहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हामीले समीक्षामा एउटा के कुरा गर्यौं भने हामीले हाम्रो विचारलाई, हाम्रो राजनैतिक एजेन्डालाई, हाम्रो वर्ग र समुदायलाई जति दह्रोसँग हामीले शान्ति प्रक्रियामा आएपछि पनि उनीहरूसँग सम्बन्ध बनाइराख्नु पर्ने थियो, उनीहरूलाई गतिशील गरिराख्नु पर्ने थियो, उनीहरूको भूमिकालाई सबैतिर स्थापित गरिराख्नु पर्ने थियो, त्यहाँ हाम्रो कमी भयो। र यो कमीको परिणाम माओवादी पार्टी र माओवादी आन्दोलन र यसका एजेन्डाहरू कता कता कमजोर पर्न गए, यो महसुस हामीले गर्यौं। मलाई भन्नुहुन्छ भने मैले पछिल्लो पटक सरकारको नेतृत्व गर्नु अगाडि नै यी विषयहरू हामी विचारमा पनि कहीँ न कहीँ कमजोर भएको महसुस गरिएको छ, गरियो। राजनीतिक एजेन्डामा पनि, वर्ग समुदायसँगको सम्बन्धमा पनि। अब यत्तिकै हामी समीक्षा नगरिकन र यथास्थितिलाई तोडेर नयाँ ढङ्गले जनसम्बन्ध सुदृढ नगर्ने हो भने हाम्रा हजारौं शहीद र बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, जेल मेल यातना सबै भोगेर प्राप्त गरेको यो समावेशी समानुपातिक मान्यता सहितको गणतन्त्र संघीयता पनि धरापमा पर्न सक्छ भन्ने महसुस चाहिँ लिडरसिपको हैसियतले मलाई 2-2.5 वर्ष अगाडि नै गहिरो गरी भएकै थियो। त्यसकारण एउटा सङ्कल्प हामीले गर्यौं कि तेस्रो पटक सरकारको नेतृत्व गर्ने जो अवसर हामीलाई प्राप्त छ, हामीले केही रेकर्ड जनतामा आशा जगाउने, जनतामा भरोसा जगाउने केही रेकर्ड त हामीले बनाउनै पर्छ। त्यो कुरा मुख्यतः पार्टी लिडरसिपले नै पहल कदमी लिनुपर्छ भनेर नै भ्रष्टाचारका विरुद्धको अभियान हामीले सचेत रूपले छेडिएकै हो। सुशासनको पक्षमा एउटा रेकर्ड बनाउने गरी काम गरिएको हो। मैले यसको व्याख्या अहिले गर्न पर्दैन, मलाई लाग्छ तपाईँहरू सबै यसको बारेमा विज्ञ नै हुनुहुन्छ। हामीले सामाजिक विभेदका विरुद्ध फेरि एकचोटि एउटा नयाँ आन्दोलन छेड्नुपर्छ भनेर नै सामाजिक न्यायको कुरा उठाइएको हो। त्यसमा चाहे नागरिकताको कुरा हो, चाहे मिटर ब्याज पीडितको कुरा हो, चाहे सामाजिक सुरक्षा कोषमा श्रमिकहरूलाई आबद्ध गर्ने कुरा हो, यी सबैद्वारा सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने जमर्को हामीले सचेत रूपले गरेकै हो। कमरेडहरू र साथीहरू, त्यसै गरी आर्थिक सङ्कटबाट देशलाई राहत दिलाउनको लागि हामीले आर्थिक समृद्धिका थुप्रै परियोजनाहरू अगाडि सारेकै हो। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढाउनको लागि छिमेकीहरूसँगको सम्बन्धदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हामीले केही रेकर्ड बनाएकै हो। त्यसले क्रमशः जनतामा, हाम्रो वर्गमा, हाम्रो समुदायमा केही न केही आशा, केही न केही भरोसा जगाउँदै थियो भने हाम्रा विरोधीहरू, हामी हिजो क्रान्तिमा जसका विरुद्ध लडाइँ लड्यौँ त्यो वर्ग चाहिँ हामीसँग फेरि आतङ्कित पनि, त्रसित पनि र हाम्रा विरुद्ध षड्यन्त्र गर्नेतिर ऊ प्रेरित भयो। तपाईहरूलाई सबैलाई थाहा छ, ती दलालहरू जसका विरुद्ध हामीले सुशासनको झन्डा उठाएका थियौँ, ती बिचौलियाहरू जसका विरुद्ध हामीले सेटिङ भत्काउने आँट गरेका थियौँ, या ती नोकरशाहहरू जो भ्रष्टाचारमा डुबेर देशलाई बर्बाद गरेका छन् तिनका विरुद्ध हामीले झन्डा उठाएका थियौँ, ती सबै हाम्रा विरुद्ध फेरि सक्रिय हुने स्थिति स्वाभाविक थियो, भए र हामी सरकारबाट बाहिरिन पर्ने अवस्था सिर्जना भयो। तर हामी सरकारबाट बाहिरिँदै गर्दा तपाईँहरूले देख्नुभयो, हामीले गर्न खोजेका सकारात्मक कामहरू, जनपक्षीय कामहरूका कारणले हामी आत्मविश्वासका साथ शिर ठाडो पारेर सरकार छोड्दै थियौँ भने सरकारमा जानेहरू थरथर कामेर बडो निराशाजनक स्थितिमा, रक्षात्मक स्थितिमा उनीहरू सरकारमा गएका थिए। उनीहरू दुई तिहाई हुँदा पनि अहिले पनि उनीहरूको हालत तपाईँ हेर्नुभयो भने र हामीले फेरि वर्ग र जनतासँग फर्किने, आफ्नो मुद्दातिर फर्किने भनेर हाम्रो केन्द्रीय समितिको बैठकबाट जे निर्णय गरेर हामी अभियानतिर लम्क्यौँ। तपाईँहरूले यहाँ पनि चर्चा भएकै छ, तपाईँहरूले हेरिराख्नु भएकै छ। हामीले पहिलोचोटि नेपालको इतिहासमा हुलाकी मार्ग केन्द्रित भएर तराई मधेस जागरण अभियान भनेर सुरु गर्यौँ, झापाबाट कञ्चनपुरसम्म। र त्यो प्रक्रियामा हामी यो देशका सबभन्दा गरिब मानिसहरूको बीचमा पुग्यौँ। मानव विकास सूचकाङ्कको दृष्टिकोणले सबभन्दा पछि परेको वर्ग समुदाय बस्ने ठाउँ हो हुलाकी मार्ग वरिपरिको जनमत जनसङ्ख्या।
त्यो ठाउँमा हामी गयौँ र जनतासँगै प्रत्यक्ष उनीहरूसँगै बसेर, उनीहरूसँगै खाएर, उनीहरूकै मुखबाट उनीहरूका पीडा, दुःख, कष्टहरू हामीले सुन्यौँ। हामीले राजवंशी, धिमाल, कोचे, मेचेदेखि लिएर मधेसी, थारू, मुस्लिम सबै कम्युनिटीका जनसमुदायसँग, मजदुर, किसान, सबभन्दा गरिबसँग, गरिबकै घरमा बसेर गरिबले खानेकुरा नै खाएर हामीले अनुभूत गर्ने कोसिस पनि गर्यौँ जनताको यथार्थ स्थिति के छ भन्ने कुरा र हामीले फेरि हाम्रो नीति कार्यक्रम हामीले बताउने कोसिस पनि गर्यौँ। त्यो प्रक्रियामा गर्दै जाँदा त्यो एउटा राष्ट्रिय उभार जस्तो बन्न गयो हुलाकी मार्ग वरिपरि। र त्यो माओवादी केन्द्रकोबाट सुरु गरेका थियौँ हामीले, अगाडि बढ्दै जाँदा त्यो राष्ट्रिय अभियान जस्तो बनेको प्रत्यक्ष अनुभूत हामीले गर्यौँ। किनभने त्यहाँ हामीलाई खालि आम जनता र माओवादी समर्थित मानिसहरूले मात्रै स्वागत गरेन, जुनसुकै पार्टीको भए पनि स्थानीय सरकार, नगर प्रमुख, पालिका, गाउँपालिका प्रमुख, अध्यक्ष लगायतले मन खोलेर हामीलाई स्वागत गर्ने, शुभकामना दिने र अभिनन्दन गर्ने। मलाई त यति धेरै अभिनन्दन भयो काङ्ग्रेस एमालेबाट समेत। त्यसकारण त्यो अभियानप्रति जनताको अभिरुचि यति धेरै देखा पर्यो, कसैले माइनसै गर्न सकेनन्। माइनस गर्नु भनेको जनताबाट नाङ्गिनु हुने स्थिति बन्यो। त्यसकारण सबैको त्यसमा सहभागिता रह्यो। तपाईहरुले देख्नुभयो, हामीले खालि हाम्रो वर्ग र समुदायका मुद्दाको नजिक आफूलाई पुर्याएको मात्रै होइन, हामीले जनयुद्धका महान शहीदहरू, जनआन्दोलनका शहीदहरू, मधेस आन्दोलनका शहीदहरू, बेपत्ता योद्धाहरू, उनीहरूसँग प्रत्यक्ष संवाद मात्रै गरेनौँ। हामीले उनीहरूका कुरा सुन्ने, सकेसम्म उनीहरूकै घरमा बस्ने र उनीहरूले पाएको दुःखलाई अनुभूत गर्ने प्रत्यक्ष हामीले कोसिस गर्यौं। त्यसको परिणाम शहीद र बेपत्ता योद्धा, घाइते, अपाङ्ग या जनयुद्ध जनआन्दोलनमा जेलमेल भोगेका सबैको सहानुभूति एकचोटि फेरि माओवादी केन्द्रप्रति बढ्दै गयो र कञ्चनपुरसम्म पुग्दा यो एउटा राष्ट्रिय एकताको अभियान जस्तो पनि बन्न गयो। राष्ट्रलाई एकजुट पार्ने र फेरि आफ्नो कमजोरी सच्याउने आँट गर्ने पार्टी माओवादी मात्रै रहेछ। विगतमा हामीले केही कमी गर्यौं भन्ने कुरा भनेर नै जनतालाई हामीले कन्भिन्स गर्यौं र जनता त्यसमा कन्भिन्स भएको हामीले प्रत्यक्ष महसुस पनि गर्यौं। अब हामी मध्य पहाडी लोकमार्गको अभियान भनेर पनि सुरु गर्दैछौँ। भोलि मात्रै कार्यालयको बैठकबाट अलिकति मोडालिटी चेन्ज गरेर मध्य पहाडी लोकमार्गलाई पनि हामी गर्ने। त्यसो गर्दा हिमाल र पहाडको जनतासँग पनि हाम्रो सम्बन्ध हुन्छ। तराई मधेसमा हामीले झन्डै 1 करोड मानिससँग हामीले संवाद गरेका छौँ। सबै हेर्दा 1 करोड मानिससँग प्रत्यक्ष परोक्ष संवाद गर्यौं। हामीले ठुल्ठुला सहरहरूमा, जिल्लाहरूमा पनि गर्यौं, ठुल्ठुला सहरहरूमा हामीले ठुल्ठुला अन्तर संवाद कार्यक्रम गर्यौं। तपाईहरुले देख्नुभयो होला वीरगञ्जमा त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका उद्योग व्यवसायीहरू, श्रमिक मजदुरहरू, कर्मचारीहरू, विद्यार्थीहरू, सबै समुदाय, नागरिक समाज सबैको गम्भीर अन्तरसंवाद र अन्तर्क्रिया भयो र त्यहाँ पनि हामीले हाम्रो पार्टीका नीतिहरू, योजनाहरू, कार्यक्रमहरू, आत्मसमीक्षाहरू र आउने दिनमा हामी कसरी नयाँ आर्थिक क्रान्तितिर देशलाई लान चाहेका छौँ, नयाँ सांस्कृतिक क्रान्तितिर देशलाई लान चाहेका छौँ र त्यो आर्थिक र सांस्कृतिक राजनैतिक क्रान्ति मार्फत हामीले कसरी सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रा मार्फत समाजवादको निर्माण गर्न चाहेका छौँ भन्ने कुरा भन्दा त्यो कन्भिन्सिङ भएको सबै पक्षका, त्यहाँ हाम्रो मात्रै पक्ष थिएन, सबै पक्षका बुद्धिजीवीहरू पनि त्यो हाम्रो चाहिँ कुरामा, हाम्रो सङ्कल्पमा कन्भिन्स भएको हामीले देख्यौँ। त्यसकारण कमरेडहरू र मित्रहरू, अहिले हामीले जसरी केन्द्रीय समितिबाट कम्प्रिहेन्सिभ प्लान बनाउन खोजिएको छ, पार्टीको अभियानहरू, पार्टीका सम्मेलनहरू, र अब अधिवेशनतिर जाने प्रक्रिया, विभिन्न जातीय क्षेत्रीय मोर्चाका अधिवेशनहरू, जनसङ्गठन र जनवर्गीय सङ्गठनका भेला सम्मेलन र अधिवेशनहरू सबै मार्फत एउटा समग्र रूपमा एउटा शक्ति सञ्चय गरेर, शक्ति आर्जन गरेर जरुरी पर्यो भने एउटा ठुलो आन्दोलनमा देशलाई एकचोटि फेरि लानुपर्ने, जसरी यथास्थितिवादी र प्रतिगामीहरूले इतिहासलाई पछाडि फर्काउने, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई खोज्ने दुस्साहस गर्दैछन्, प्रपञ्च गर्दैछन्, त्यसलाई गतिलो जवाफ चाहिँ दिनुपर्ने आवश्यकता छ। अहिले हामीले सदनबाट खबरदारी गरेका छौँ, जनताको बीचमा गएर खबरदारी गरेका छौँ, सडकबाट पनि हामीले खबरदारी गरेका छौँ। हामी अभियानमा हुँदै गर्दा काठमाडौँमा जसरी राजावादीहरूको वितण्डा जस्तो देखा पर्न खोज्यो, त्यसलाई एउटा जवाफ दिनै पर्छ भनेर हामी त्यो अभियानलाई केही समय रोकेर काठमाडौँ आएको तपाईँ हामी सबैलाई थाहा छ। तपाईँहरू सबैको सक्रिय सहभागिताले गर्दा मैले भन्ने गरेको छु, एउटा ठुलै धक्का हामीले दियौँ राजावादी वितण्डामाथि, प्रतिगमनकारी षड्यन्त्रका विरुद्ध एउटा ठुलो तागत, जनताको तागत र हाम्रो पार्टी र मोर्चाको तागत, समाजवादी मोर्चाको तागतद्वारा त्यसलाई हामीले परास्त गर्यौँ। अहिलेलाई उनीहरू फेरि पनि वितण्डा गर्लान्, तर त्यसलाई परास्त गर्ने जिम्मा पनि हाम्रो नै छ। त्यसकारण समग्रमा अहिले तपाईँ हेर्नुभयो भने सबैतिर हाम्रो गतिशीलता धेरै नै बढेको छ। जनतामा हामीप्रतिको आशा पनि धेरै बढेको छ, सक्रियता बढेको छ। चाहे हाम्रो विद्यार्थी चुनावको कुरा गरौँ, चाहे हामी पत्रकार महासङ्घको चुनावको कुरा गरौँ, चाहे हाम्रा थुप्रै अधिवेशन जो भएर हुँदैछन् अब यी सबैको कुरा गरौँ, या हामीले युवाहरूलाई खास गरिकन चाहिँ सक्रिय पार्ने र युवालाई चाहिँ राजनीतिको अहिलेको परिस्थिति चिर्नको लागि युवा शक्तिलाई जागरुक बनाउन तपाईँहरूले देख्नुभयो। पुरै अभियानभरि जो मर्निङ वाक भनिएको छ त्यो मर्निङ वाक मात्रै होइन, त्यो युवा जनशक्तिलाई जागरुक, सक्रिय पार्ने, गतिशील पार्ने, त्यसलाई भोलिन्टियर सेनाको रूपमा तयार पार्ने एउटा महाअभियान पनि हो। झापादेखि कञ्चनपुरसम्म जाँदा हजारौं हजार युवाहरू त्यसमा सङ्गठित भएका छन् र एउटा अभियान अहिले सुरु भएको छ। त्यो अभियान त्यति मात्रै भएन, हजारौं, मैले हिसाब गर्दा झन्डै 10,000 अरू पार्टी परित्याग गरेर हाम्रो पार्टीमा आउने उपक्रम भएको छ। त्यसमा थुप्रै नेताहरू, सामान्य मान्छे मात्रै होइन, थुप्रै नेताहरूको पनि भएको छ। यो सबैले एउटा नयाँ माहौल बनेको छ। र यहाँ पनि हामीले तामाङ राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन र नेवार राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन, हामीले नै नेवार राष्ट्रिय मुक्ति मोर्चालाई पनि सक्रिय नपारिकन यथास्थितिवाद र प्रतिक्रियावादका विरुद्ध निर्णायक लडाईँ लड्न सकिँदैन। त्यसकारण उपत्यका राजधानी यसको चारैतिर र उपत्यकाभित्र पनि जबरजस्त उपस्थित रहेको तामाङ समुदाय र काठमाडौँ उपत्यकाको रैथाने समुदाय नेवार समुदाय, यो दुईटै समुदायलाई सङ्गठित, आन्दोलित र गतिशील नबनाइकन हामीले निर्णायक आन्दोलन गर्न सकिँदैन भन्ने सोचेर नै हामीले नेवार राष्ट्रिय मुक्ति मोर्चालाई पनि तामाङ राष्ट्रिय मुक्ति मोर्चालाई पनि सक्रिय पार्नुपर्छ, त्यसलाई गतिशील र जीवन्त पार्नुपर्छ भनिएको हो। कमरेडहरू, तपाईँहरूले यो कुरा पक्कै विचार गर्नुभएको होला। हामीले सरकारमा हुँदा पछिल्लोचोटि तामाङ समुदायको निम्ति पनि नेवार समुदायको निम्ति पनि केही सकारात्मक र गर्व गर्न लायक काम गर्न सुरु गरेकै हो। चाहे भाषा सम्बन्धी कुरा होस्, चाहे संस्कृतिसँग सम्बन्धित कुरा होस्, हामी केन्द्रीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट पनि हामीले पहल गरेकै हो। तर यो कुरालाई हामीले संस्थागत रूपले र सङ्गठित रूपले जनतामा लैजान अझै सकिएको छैन। म यी अधिवेशन मार्फत तपाईँ तामाङ समुदायका सबै नेता, यहाँ विद्वान हाम्रो परशुराम तामाङ जस्ता कमरेडहरू पनि हुनुहुन्छ, जसले इतिहासको, संस्कृतिको, अर्थतन्त्रको राम्रो अध्ययन गर्दै हुनुहुन्छ। उहाँले मलाई यहाँ अहिले पनि भन्दै हुनुहुन्छ, यहाँ हामी मकवानपुर या सिन्धुली या चाहिँ काभ्रे, सिन्धुपाल्चोक जहाँ तामाङहरूको छ र हाम्रो सरकार पनि हाम्रो छ, त्यो सँगै जोडिएको भूगोल पनि छ, त्यस्तो ठाउँमा एउटा विशेष योजना बनाएर विकासलाई गति दिन पर्यो। र यहाँ फेरि तामाङ समुदाय अहिले चाहिँ उपत्यकामा या बागमतीको कुरा गर्दा मानव विकास सूचकाङ्कमा त सबभन्दा अगाडि छ बागमती, तर समुदायगत रूपले हेऱ्यो भने यहाँ ठुल्ठुला दलाल पुँजीपति, अरबपति, खरबपति पनि छन्। तिनको र हामी गरिब मजदुर किसानको सरदर निकाल्दाखेरि बढी देखिए पनि रियलमा जनताको चाहिँ विकासको स्थिति त्यति राम्रो छैन। यी सबै कुराहरूलाई पनि विचार गरेर हामीले तामाङ समुदायलाई अझ बढी सहयोग गर्नुपर्छ, अझ बढी योजना बनाउनु पर्छ भन्नेतिर हामी छलफल पनि गर्दैछौँ। त्यसकारण कमरेडहरू र मित्रहरू, हामी अहिले एउटा वार्मअप भन्छ नि, वार्मअप चलिरहेको छ अहिले देशभरि, तताउने कुरा चलिरहेको छ। किनभने हामी अलिअलि गल्ती पनि भयो, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग गर्दा गर्दा मान्छे कन्फ्युज भयो, माओवादी पनि उस्तै भयो हो क्या हो भन्ने जस्तो पर्न गएको थियो। त्यसलाई फेरि ट्र्याकमा ल्याउन त अलिकति समय लागिरहेको छ। तर पनि हामीलाई राम्रो के गर्यो भने काङ्ग्रेस एमाले नै हामीलाई सहयोग गरेका छन् जनतातिर फर्किन, वर्गतिर फर्किन, मुद्दातिर फर्किन, नेगेटिभली नकारात्मक रूपले, जसरी प्रतिक्रियावादीहरूले सधैँ गर्ने गर्छ। त्यसकारण यो हाम्रो लागि अवसर भएको छ। हामीले भन्यौँ अब हामी कसैको बुई चढ्नेतिर होइन, हामी आफ्नै स्वतन्त्र पहलमा, आफ्नै तागतमा, आफ्नै जनता विचार र मुद्दाको तागतमा हामी लडाइँ लड्छौँ भनेर सङ्कल्प पनि गऱ्यौँ हामीले। र त्यो सङ्कल्पसँगै जति पनि चाहिँ चुनावहरू भएका छन् हामी एक्लै विजयी हुँदै गएका छौँ। हामी एक्लै, चाहे तपाईँ उपचुनाव हेर्नुहोस्, चाहे सोभी चुनाव हेर्नुहोस्, चाहे पत्रकार महासङ्घ हेर्नुहोस्, काङ्ग्रेस एमाले एकातिर हामी एकातिर हुँदा पनि हामी एक्लै धेरै ठाउँमा रिकर्ड बनाउने गरी जितेका छौँ। विद्यार्थी बुद्धिजीवीहरू ती भन्ने त अलि सचेत मानिसहरू नै हुन्। तपाईँ महेन्द्र मोरङ क्याम्पस इतिहासमा हामीले पहिलोचोटि हामीले चुनाव जित्यौँ। विराटनगर डिग्री कलेज एउटा ऐतिहासिक कलेज हो, हामीले पहिलोचोटि चुनाव जित्यौँ। पाल्पाको के क्याम्पस, तानसेन बहुमुखी क्याम्पस 30 वर्षपछि पहिलोचोटि अखिल क्रान्तिकारीले चुनाव, यस्ता थुप्रै रेकर्डहरू बने। यसले हाम्रो स्थितिलाई राम्रो देखाएको छ र आउने दिनमा पनि हामी आफ्नै खुट्टामा उभिएर चाहिँ सङ्घर्षमा जाने, आन्दोलनमा पनि जाने, चुनावमा पनि जाने बाटो हिँड्नु छ। म तपाईँहरूलाई अब सकेँ मैले, अहिले हामी दृढताको साथ अगाडि जाने हो र हामीले समाजवादी क्रान्तिको तयारी गर्ने हो। त्यो वातावरण बन्दैछ। हामी मोर्चाबाट पनि, पार्टी एकताको प्रक्रियाबाट पनि अगाडि बढ्ने जमर्को गर्दैछौँ। तर हामी आफ्नै शक्तिमा भर पर्ने कुरालाई मुख्य बनाउनु पर्दछ। यही सङ्कल्प र अठोट सहित केन्द्रीय समितिले सबै मोर्चा र जनसङ्गठनलाई सक्रिय पार्ने निर्णय गरे अनुसार म चाहिँ अहिले खुसी छु। देशैभरि सक्रियता बढेको छ। सोसियल मिडियामा हाम्रो हालत करिब करिब गए गुज्रेको थियो 2-4 महिना अगाडिसम्म, 5-7 महिना अगाडि। अहिले हेर्दा हेर्दै साथीहरूले के के गर्नुभएको छ मलाई सबै टेक्निकल त थाहा छैन, तर अब हामी एक नम्बरतिर उकालो लाग्दैछौँ सोसियल मिडियामा पनि, र त्यसले जनमतलाई आकर्षित गर्दै पनि छ। यो सबै परिस्थितिलाई हेरेर हामीले लिएको अठोट सङ्कल्प 84मा हामी एक नम्बर भएरै छान्ने हो, समाजवादी क्रान्तिको आधार तयार पारेरै छान्ने हो। त्यसैको निम्ति म रात दिन यो पटक चाहिँ जसरी पनि चाहिँ अगाडि जाने भनेर हिँडेको छु। मलाई आशा र विश्वास छ। मेरो मर्निङ वाक हेरिराख्नु भएको छ तपाईँहरूले, झापा कञ्चनपुर हेरिराख्नु भएको छ, अब मध्यपहाडी हेरिराख्नुहुन्छ, अहिले पनि बिहानदेखि रातिसम्म देखिराख्नु भएको छ। तपाईँहरूले पनि यसलाई एउटा मोडेल ठानेर आफ्नो जीवनलाई पनि एकचोटि फेरि समर्पण क्रान्तिको लागि गरौँ। मलाई लाग्छ केही समयभित्र देशको राजनीतिक रङ्गमञ्चलाई फेरि माओवादीमय बनाउन सकिन्छ, बनाउनै पर्छ।
तामाङ र नेवार समुदायसँग हाम्रो अहिले अधिवेशन मार्फत जे सन्देश हामीले प्रवाहित गरेका छौँ, मेरो विचारमा यो हिस्टोरिकल छ, ऐतिहासिक छ, रणनैतिक छ र निर्णायक छ। हेर्नुहोला, केही समयभित्र यसले निर्णायक महत्त्व देखाएरै छाड्नेछ। यही भन्दै र यो सम्मेलनको पूर्ण सफलताको, अब पानी यहाँ अहिले कुरा भएर त प्रचण्ड आएपछि घाम लाग्छ भनेको, नभन्दै अहिले घाम लागेको छ, नभन्दै अहिले घाम लागेको छ, फेरि बाहिर गएर गरौँ भनेर त नहुने भयो। त्यसकारण यसलाई पनि मैले भने नि अविस्मरणीय अधिवेशनको रूपमा यसलाई सम्मान गरौँ र यसको पूर्ण सफलताको फेरि पनि कामना गर्दै बिदा हुन्छु। धन्यवाद अभिभावक।